आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँलाई शान्तिमै दोहोऱ्याउनु हुँदैछ। तपाईँको परिवारमा परमेश्वरको दिन दिनको कृपा रहिरहोस्। हामी सुरु गरौँ अघि आजको वचनलाई। तपाईँले यो वचन सुन्नुहुँदैछ र मेरो ठुलो विश्वास हो तपाईँमाथि मैले भर परेको कुरा चाहिँ तपाईँले आफ्नो साथीहरूलाई, छिमेकीलाई पनि वचनको सेवा पुर्याउनु हुँदैछ र परमेश्वर तपाईँभित्र त्यो हृदयलाई सृजना गरिराख्नु भएको होस् र वचनको सेवकाईको जिम्मेवार यो अभिभारलाई तपाईँले पनि लिनुहुन्छ म विश्वास गरिरहन्छु। दाजुभाइ दिदीबहिनीहरू, आज हामी एउटा यस्तो विषयभित्र पस्ने कोसिस गरौँ अघि र यो विषय हामी सबैको लागि महत्त्वपूर्ण भएको कारण तपाईँ मसँगै केही समय चाहिँ रहिदिनुहुन्छ भन्ने आशा गर्दछु। हेबिट भन्छ नि हामीहरू अङ्ग्रेजीमा अथवा नेपालीमा हामीले आदत भन्छौँ अघि। हेबिट भनेको चाहिँ राम्रो कुरोको पनि आदत हुन्छ, हेबिट हुन्छ, नराम्रो कुरोको पनि हेबिट हुन्छ। मान्छेलाई कुनै पनि कुरो गरिरहने बानी बस्छ, त्यो चाहिँ उसको आदत भएर जान्छ। अनि त्यो आदतमा चाहिँ ऊ आज भोलि पर्सि पर्सि हुँदै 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 अनि ऊ दिनहुँ उसले बनाएको आदतसँग ऊ हिँड्न थाल्छ है। त्यो चाहिँ हेबिट हो। त्यसको हेबिटको अथवा आदतको परिभाषा दिँदाखेरि चाहिँ हामी त्यसरी पनि दिन्छौँ। बाइबलले के भन्छ भने पहिलो थेसलोनिकी 5:16 र 17 पढ्दाखेरि चाहिँ सधैँ आनन्दित रहौ। सधैँ भन्ने शब्दबाट, भनाइबाट यो कुराको आरम्भ भयो। सधैँ आनन्दित रहौ। पावलले पहिलो थेसलोनिकी 5 अध्याय लेख्दै गर्दाखेरि त्यसरी सुरु गरे। अनि निरन्तर प्रार्थना गरिरहौ। तल्लो खण्डमा उनले फेरि निरन्तर भन्ने शब्दबाट 17लाई सुरु गरेर अन्त पनि गरिदिए, निरन्तर प्रार्थना गरिरहौ। माथि तपाईँले पढ्नुभयो नि, सधैँबाट उनले सुरु गरे भने 17मा चाहिँ निरन्तरबाट सुरु गरे। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले याद गर्नुभयो भने यो दुईटा शब्द छ नि, यो एउटा एउटै खालके शब्द हो, तर अलिकति पावलले शब्दलाई सजाएर उनले आफ्नो विचार मण्डलीलाई परमेश्वरले दिनुभएको आत्माको कुराहरू उनले यसरी यहाँ लेखेका छन्। सधैँ भन्ने कुराले नि हामीलाई आज पनि गर्ने, भोलि पनि गर्ने, अनि गरिरहने गरिरहने भन्ने कुराको दिशातिर लिएर जान्छ। अब डाक्टरले सपोज तपाईँलाई कुनै गम्भीर रोगमा तपाईँ पर्नुभयो, रोग लाग्यो, हामी सबैको जीवनमा कोही बेला रोगहरू लाग्छ र डाक्टर तपाईँले देखाउनु जानुभयो, डाक्टर साहेबले तपाईँलाई सल्लाह चाहिँ दिनुभयो कि तपाईँले चाहिँ अब हरेक बिहान यो एक्सर्साइज गर्नुपर्छ अनि हरेक साँझमा पनि तपाईँले भोजन खाइसकेपछि पनि तपाईँले यसो गर्नुपर्छ भनेर एउटा एउटा एक्सर्साइजको तरिकाहरू तपाईँको निम्ति अथवा बिरामीको निम्ति दियो र तिमीले त्यो एक्सर्साइज गरेनौ भने चाहिँ तिमी 2 दिनभित्र मर्नु सक्छौ भन्यो भने हामी के गर्न थाल्छौँ भन्नुहोस् त? सधैँ, अब सुरु भयो नि त अघि, हामी सधैँ त्यो एक्सर्साइज गर्न थाल्छौँ। अनि फेरि बेलुकी सुत्नुभन्दा अगाडि पनि के गर्छौँ भन्नुहोस् त? त्यो भोजनपछि निरन्तर हामी त्यो गर्न भुल्दैनौँ, हामी गरिरहन्छौँ, सधैँ गरिरहन्छौँ, निरन्तर हामी भुल्दैनौँ त्यो गर्नको लागि। किनकि डाक्टर साहेबले के भन्नुभयो भने तपाईँले त्यो गर्नु भएन भने चाहिँ 2 दिनपछि तपाईँ मर्नुहुन्छ। अनि मान्छेलाई मर्नु चाहिँ मन पर्दै पर्दैन। मर्नु मन नपरेको कारणले उसले के गर्नु फैसला गर्छ भन्नुहोस् त? सधैँ उसले डाक्टरले भन्नुभएको कुरा गर्ने विचार गर्छ। निरन्तर डाक्टरले के गर भन्नुभएको छ त्यो कुरा गर्नको लागि उसले निरन्तर आफूलाई तयारी गर्छ। डाक्टरले भन्नुभएको कुराको सम्झना गरिरहन्छ। दाजुभाइ दिदीबहिनीहरू, बाइबलको वचनले हामीलाई नि सधैँ आनन्दित हुनुपर्छ भन्ने कुरामा लिएर जान्छ। अनि यसलाई चाहिँ बाइबलले हाम्रो जीवनमा आदत होस्, आनन्द गर्ने चाहिँ आदत होस्, हेबिट होस् भनेर पावलभित्र त्यो मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि ऊभित्र खेल्दै गरेको कुरा चाहिँ त्यो हो। गनगन सबैले गर्छ है दाजुभाइ दिदीबहिनीहरू, भएन मलाई पुगेन, हाम्रो पास्टरले गर्नु भएन, हाम्रो चर्चको अगुवाई भएन, तमाम कुराहरूको सञ्जाल र त्यसको ठुलो नेटवर्क त छँदैछ, तर आनन्दित हुने मान्छेहरू पातला पातला नै छन्। तर आनन्दित चाहिँ कसरी हुनु भनेर वचनले हामीलाई भन्नुभयो भने नि, सधैँ आनन्दित हौ। हामीलाई कमजोर पार्ने कुराहरू यति धेरै हुँदा हुँदै पनि तपाईँले ख्रिस्टको आनन्दलाई आफूभित्र बिस्तारो जन्माउन थाल्नुभयो भने तपाईँलाई कमजोर पार्ने कुराहरूमाथि तपाईँले बिस्तारो बिस्तारो आज आज भोलि भोलि भन्दै तपाईँभित्रबाट जन्मिएको आनन्दले नि तपाईँलाई परेसान गर्ने कुराहरूमाथि विजयी हुनको निम्ति मद्दत गर्नेछ। आनन्दित मान्छेले के गर्छ भन्नुहोस् त? बिस्तारो लडाइँहरू जित्छ, बिस्तारो बिस्तारो ऊ सफल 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 हुँदै जान्छ। तर तपाईँ डेस्परेट हुनुहोस् कि निराश हुनुहोस्, अर्काको विरोध गर्नुहोस्, कमजोरीहरू मात्रै खोदाल्दै खोदाल्दै जानुहोस् त के हुन्छ भन्नुहोस् त? तपाईँ आफै बिसन्चो हुनुहुनेछ, तपाईँको सन्चोपनहरू आफै शरीरबाट, मनबाट, भावनाबाट हराउँदै जान्छ। अनि तपाईँ रुखो मान्छे, कमजोरी मान्छे देखा पर्नुहुनेछ एउटा समय पुग्दा। तर आनन्दित मान्छेहरूले के हुन्छ भने नि, उसलाई कमजोर पार्ने दुर्बलताहरूलाई समय आउँदैछ अनि आउँदै गरेको समयमा उसलाई कमजोर पार्ने दुर्बलताहरूलाई उसले जित्दै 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 जान्छ। म आजको बिहान नि पश्चिमेली मुलुकहरूबाट सायद तपाईँको लागि आजको साँझ होला, तर तपाईँ ओछ्यानमा सुत्नु हुँदै गरेको बेलामा र एकातिरका मानिसहरू बिहान ओछ्यानबाट उठ्नु हुँदै गरेको बेलामा यो वचनबाट म तपाईँसँग कसरी जोडिन्छु भने नि, तपाईँले तपाईँको जीवनको वरिपरि परिवारबाट, बच्चा नानी केटाकेटीबाट, आर्थिक कुराहरूबाट, स्वास्थ्यको कुराहरूबाट जन्मिएको तपाईँलाई डिस्करेज गर्ने, डेस्परेट बनाउने कुराहरूलाई आज तपाईँले कुल्चिने विचार गर्नुहुन्छ र सधैँ म आनन्दित हुन्छु भनेर ख्रिस्टको आनन्दलाई तपाईँभित्र जन्माउने फैसला गर्नुहुन्छ भने चाहिँ नि तपाईँले लगभग लगभग अब उता तपाईँले जित्नुपर्ने लडाइँहरूलाई जित्न सुरु गर्नुहुनेछ। लडाइँ जित्नको लागि मनभित्र आनन्दले हामी भरिएको हुनुपर्छ। ख्रिस्टको आनन्दले हामीलाई दिन दिन भरिएर अगाडि बढ्ने साहस हामी सबैलाई मिलिरहेको होस्। आमेन।